खोली तिरमा मौवाको लोकतो, जानी भए लौ झोला बोकतो। ए नैना ए नैना नैना, तिमी जस्ती राम्री त कोही छैन, तिमी जस्ती राम्री त कोही छैन। नमस्कार, म कलाकार सूर्य खड्का। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ जेके फिल्म्स। यस च्यानलमा आएका भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
कार्यक्रम देश प्रदेश, देश प्रदेश।
विदेशमा रहेर उच्च शिक्षा हासिल गरिरहेका नेपाली विद्यार्थीहरूका कथा,
विदेशको रहन सहन र संस्कृतिका कुरा,
विदेशमा रहेर पनि आफ्नो व्यवसायमा सक्रिय नेपालीहरूसँगको कुराकानी, साथै
विदेशमा रहेर आफ्नो कला संस्कृतिमा सक्रिय स्रष्टा र सर्जकहरूसँगको रमाइलो कुराकानी।
हामी समेट्छौँ सबै क्षेत्रका विषयवस्तु।
अब
जापानको राजधानी टोकियोसँगै नागोया, योकोहामा र चिबाबाट एकैसाथ कार्यक्रम देश प्रदेश, देश प्रदेश।
यस कार्यक्रमको साथमा
मान्जोकु हाउस इकेबुकुरो, इकेबुकुरो स्टेसनबाट 4 मिनेट मात्र। स्वादिष्ट नेपाली परिकारहरूको साथमा विवाह, पार्टी, बर्थडे पार्टी आदिको लागि हामीलाई सम्झनुहोस्।
निकु साकावा तेङ्गोकु सिन्जुकु खाबुकुच्यो, सिन्जुकु स्टेसनबाट 5 मिनेट मात्र। विवाह, पास्नी, बर्थडे र खाराओकेको पनि राम्रो व्यवस्था छ।
Hungry Indian Nepali curry house Shimo Akatsuka, Shimo Akatsuka स्टेसनबाट 5 minute मात्र। स्वादिष्ट नेपाली परिकारहरूको साथमा विवाह, पार्टी, बर्थडे पार्टी आदिको लागि हामीलाई सम्झनुहोस्।
कार्यक्रम देश प्रदेश, देश प्रदेश।
लैजाउ सानो यही मुटु बैना, अरू दिन मसँग केही छैन। उनको महिना आउँछ मङ्सिरताको, त्यो चाहिँ हामी तयारी गरिरहेछौँ। कोरोनाले छ संसार जलेको छैन आमा मेरो काम चलेको, पिरै मात्रै पर्छ। त्यो चाहिँ कहिलेकाहीँ दर्शक श्रोताहरूको मायाले गर्दा लगानी पनि डुबाउनु मन लाग्दो रहेछ।
देश प्रदेश।
आदरणीय दर्शकबेनहरू नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ जेके फिल्म्स र हामीले जेके फिल्म्समा तपाईँहरूको लागि विभिन्न समयमा विभिन्न किसिमका रोचक, मनोरञ्जनात्मक र ज्ञानमूलक म्युजिक भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी कार्यक्रम देश परदेशको विशेष श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। कार्यक्रम देश परदेश तपाईँले जेके फिल्म्सको अफिसियल युट्युब च्यानलबाट हेर्दै आइराख्नु भएको छ र कार्यक्रम हामीले देश परदेश जापानबाट प्रसारण गर्दै आइरहेका छौँ। जापानमा हुने विविध विषयवस्तुहरू, विविध गतिविधिहरू पनि हामीले यसमा समेट्ने गर्छौँ र यहाँ भएका विद्यार्थीको समस्या, त्यस्तै गरी व्यापार व्यवसायमा सक्रिय व्यवसायीहरूसँगको कुराकानी र जापानमा रहेर नेपाली गीत सङ्गीतमा सक्रिय स्रष्टा र सर्जकहरूसँगको रमाइलो कुराकानी हामीले देश परदेशमा प्रस्तुत गर्दै आइरहेका छौँ। पक्कै पनि तपाईँले आजको हाम्रो हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ आजका हाम्रा अतिथि को हुनुहुन्छ भनेर। आज हामीले जापानमा रहेर लामो समयदेखि जापानलाई आफ्नो कर्मथलो बनाउँदै नेपाली गीत सङ्गीतमा पनि सक्रिय लोक तथा दोहोरी गायक प्रेम सापकोटा सोनु हुनुहुन्छ आज हामीसँग। आज उहाँसँग रहेर विशेष कुराकानी गर्नेछौँ। कृपया कार्यक्रम छोडेर कतै नजानुहोला। हजुर, आजका हाम्रा अतिथि हुनुहुन्छ प्रेम सापकोटा सोनु। उहाँसँग रहेर आज हामी उहाँको गीत सङ्गीतको सङ्घर्षका सुरुवाती अवस्थाहरूका कुराकानी र अहिले नेपाली गीत सङ्गीतमा के कस्तो अवस्था छ यसका बारेमा पनि विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिलो नगरिकन उहाँलाई स्वागत गर्नतर्फ लागौँ। स्वागत छ प्रेमजी यहाँलाई कार्यक्रम।
धन्यवाद। यतिखेर जेके फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म प्रेम सापकोटा सुनुको तर्फबाट साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु।
हजुर, अहिले यो जापान जस्तो व्यस्त सहर अहिले तपाईँको विश्व महामारीको रूपमा फैलिएको छ कोभिड-19। जापानमा पनि एकदम दिनानुदिन दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको छ। कतिको असर पारेको छ तपाईँ जापानमा गीत सङ्गीतसँगै आफ्नो काममा पनि सक्रिय हुनुहुन्छ, कर्मथलो बनाउँदै हुनुहुन्छ, कतिको असर पारेको छ अहिले जापानमा?
व्यक्तिगत हिसाबमा त अवश्य पनि कोरोनाले असर गरेकै छ। यो विश्वव्यापी रूपमा आएको कोरोना, त्यसले हाम्रो व्यक्तिगत दैनिक जीवनमा त असर पारेको नै छ, त्यसबाहेक हाम्रो गीत सङ्गीत क्षेत्रलाई पनि धेरै असर पारिरहेको छ जस्तो लाग्छ होइन। जसरी हामी स्वतस्फूर्त रूपमा गीत सङ्गीत रेकर्ड गर्न सक्थ्यौँ, गीत सङ्गीतका भिडियोहरू गर्न सक्थ्यौँ, त्यो अवस्था चाहिँ अहिले छैन। त्यसैले अलिकति अलिकति होइन, धेरै नै गाह्रो भएको छ।
पक्कै पनि यस्तो कोरोनाको महामारीको अहिले जुन चलिरहेको छ, विश्व आक्रान्त भइरहेको छ, यस्तो अवस्थामा तपाईँको गीत मुटु बैना भन्ने अहिले एकदम हिट भइरहेको छ बजारमा। तपाईँले आफ्नै युट्युब च्यानलमा हाल्नुभएको लगभग 3 हप्ता जति भएको छ र यसले 10 लाख भ्युज क्रस गरिसकेको छ। के भन्नुहुन्छ यसमा, कतिको खुसी हुनुहुन्छ?
यो मेरो लागि एकदमै खुसीको कुरा हो। यस्तो अवस्था गीत सङ्गीत जसलाई हामीले माया गर्छौँ, जसले गीत सङ्गीतलाई माया गर्नुहुन्छ, यो अवस्था र त्यसैमाथि भाइरल साइरलका अवस्था, तिनीका बिचमा पनि झन्डै 3 हप्ताको यो अवधिमा हाम्रो पछिल्लो समय निस्केको गीत मुटु बैनाले 10 लाख दर्शकको श्रोताको माया पाउन सफल हुँदा अत्यन्तै खुसी छु। अझै यो कोरोनाको माहौल अलिक कम हुन्थ्यो भने अझै पनि म आशावादी थिएँ यो गीतबाट, र पनि म एकदमै हर्षित छु।
पक्कै पनि अहिले तपाईँको नेपाली गीत सङ्गीत बजारमा धेरै थुप्रै राम्रा गीतहरू निस्के पनि तपाईँको भाइरल हुने र भाइरल भएको व्यक्तिलाई, जुन भाइरल हुने व्यक्तिले त्यो गीतलाई धेरै असर पार्ने हामीले देखिरहेका छौँ। तपाईँको गीतलाई चाहिँ कतिको असर पार्यो जस्तो लाग्छ, के भन्नुहुन्छ?
यो बिचमा मेरो गीत पनि चपेटामा परेकै हो होइन, किन भन्दा यो एक महिनाको बिचमा धेरै भाइरल जन्ने समाचारहरू युट्युबमा प्रकाशित भए। हामी गीत सङ्गीतलाई अहिले एउटा व्यापारिक दृष्टिकोणले पनि एउटा युट्युबलाई मात्रै हेर्न सकिएको छ। एउटा युट्युबलाई जति युट्युबबाट जति भ्युजको आधारमा हामीले एउटा लगानी उठाउने आशा गरेर अगाडि बढिरहेका छौँ। यो बिचमा म पनि चपेटामा परेकै हो र यो चपेटामा पर्दा पर्दै पनि यो 10 लाख भन्दा धेरै दर्शक श्रोताले माया गर्नु चाहिँ मेरो लागि करोडौँ करोडौँको माया हो जस्तो लागिरहेको छ र खुसी छु म।
हजुर, पक्कै पनि तपाईँको अहिले टिकटकमा पनि हामीले हेर्ने गर्छौँ, तपाईँको टिकटकमा पनि मुटु बैना एकदम हिट भइरहेको छ, धेरैजनाले टिकटक बनाएर तपाईँलाई साथ दिनुभएको छ। पक्कै पनि आज हामीले सुरुवातमै तपाईँको मुटु बैना गीत सुन्छौँ र त्यसपछि हामी कार्यक्रममा अगाडि बढ्छौँ।
अवश्य पनि यति धेरै दर्शक श्रोताले माया गर्नुभएको गीत आज तपाईँहरूको यो जेके फिल्म्सबाट मैले प्रस्तुत गर्न पाउँदा म पनि एकदमै हर्षित छु र प्रस्तुत गर्छु। हुन त जसरी लाइभमा गाइन्छ त्यो अडियो मिक्सिङ गर्दाखेरि थोरै फरक चाहिँ पर्न सक्छ र पनि मैले मेरो स्वरलाई अलिकति धेरै फरक नपार्नु है भन्ने कुरा हुन्छ।
हजुर
प्रस्तुत गर्छु, धेरै कुरा नगरिकन मुटु बैना स्वीकार्नुहोला। कहिले भन्छौ मेरै हौ नि, कहिले भन्छौ को हो, कहिले भन्छौ मेरै हौ नि, कहिले भन्छौ को हो, पिरतीमा यति साह्रै झुट बोल्छन् र ओ मुटु बैना, लैजाउ सानो यही मुटु बैना, अरू दिन मसँग केही छैन, लैजाउ सानो यही मुटु बैना, अरू दिन मसँग केही छैन, ए सुन अरू दिन मसँग केही छैन। धन्यवाद। यो गीत प्रस्तुत गर्ने क्रममा म एकदमै हतारिएर प्रस्तुत गरेँ।
हजुर
यसभन्दा पहिला यस गीतका सर्जक स्रष्टालाई सम्मान गर्नुपर्ने का सर्जक प्रिय भाइ मेरो आइन नेउपाने, जसले शब्द अनि सङ्गीत गरेर मलाई एउटा गाउने अवसर प्रदान गर्नुभयो, भाइप्रति एकदमै म सम्मान व्यक्त गर्न चाहन्छु र यो गीतलाई सफल बनाउन जो गीतसँग सम्बन्धित हाम्रो सम्पूर्ण टिमप्रति आभारी छु।
हजुर हजुर, पक्कै पनि मुटु बैना जुन अहिले चर्चाको शिखरमा छ, यसको सिर्जना कसरी भयो, यसको बारेमा पनि छोटो कुराकानी गरौँ न हामी।
अवश्य पनि यो गीतको सिर्जना कसरी भयो भन्ने कुरा चाहिँ यो गीत मभन्दा बाहेक जो मैले अगाडि नाम लिइसकेँ, यो गीतका सर्जक सङ्गीतकार प्रिय आइन नेउपाने भाइ हुनुहुन्छ।
हजुर
उहाँ र मेरो एउटा व्यक्तिगत रिलेसनका आधारमा उहाँले ल तपाईँले गाउनुपर्छ, यस्तो गीत बनाएको छु भनेपछि हामी बिचमा सहकार्य गऱ्यौँ र यसलाई हामी यहीँ रेकर्ड गऱ्यौँ।
यो धेरै समय झन्डै एक वर्ष लाग्यो यो गीतलाई हामी बजारमा ल्याउन, किन भन्दा हामी विदेशमा छौँ, ओ भाइ पनि विदेशमा, म पनि विदेशमा, नेपालमा काम गर्नु त्यति सहज छैन।
हजुर
अब आफूले जसरी हामी आफैले एउटा काम गर्दै गर्दा त बिग्रिन्छ भने नेपालमा अरूलाई लगाएर, सङ्गी साथीहरूलाई लगाएर काम गर्न अलि धेरै नै गाह्रो पर्छ। र यो झन्डै एक वर्षको बिचमा हामीले यो गीत निकाल्यौँ। यो गीत सिर्जना चाहिँ आइन नेउपानेले गर्नुभएको हो र मलाई गाउँदा चाहिँ त्यही बेला आनन्दित भएको थिएँ, यति मिठो गीत मैले गाउन पाएँ।
हजुर
ऊ भाइ आफैमा गायककार पनि हुन् र पनि यति मिठो गीत गाउन दिँदाखेरि म एकदमै खुसी पनि भएँ। र गीतले अहिले एउटा सानो हेर्दा, बाहिर हेर्दा सानो भए पनि भित्री रूपमा मलाई ठुलो सफलता मिलेको जस्तो अनुभव गरिरहेको छु।
हजुर, पक्कै पनि तपाईँले यो गीत बजारमा आउनको लागि लगभग एक वर्ष समय लाग्यो भन्नुभयो। तपाईँ विदेशमा हुनुहुन्छ र जापान जस्तो व्यस्त सहरमा काम आफ्नो कर्मसँगै नेपाली गीत सङ्गीतमा पनि सक्रिय हुनुहुन्छ। तपाईँले नेपालमा र जापानमा जुन गीत सङ्गीत रेकर्ड गर्नुहुन्छ, जापानमा रहेर गीत सङ्गीतमा लाग्दाखेरि कतिको अप्ठ्याराहरू देख्नुहुन्छ, कतिको समस्या छ जापानमा?
समस्या जापानसँग समस्या होइन, हाम्रो व्यक्तिगत समस्याले गर्दाखेरि समस्या बनेको हो।
हजुर, रेकर्डिङदेखि हरेक कुराहरू।
किन भन्दा हरेक ठाउँमा हामी जापानमा मिनेटका आधारमा पैसा कमाउने देशमा छौँ।
हजुर
त्यसैले गर्दाखेरि जो हामी नेपालमा थोरै लगानीमा पनि धेरै गर्न सक्छौँ भने यहाँ चाहिँ धेरै लगानी गर्नुपर्ने देखिन्छ। किन भन्दा झन्डै एक घन्टाको हामी 6500देखि 7500, 7500सम्म दिएर एक घन्टाको लागि रेकर्ड गर्छौँ।
हजुर
एउटा गीत गाउन झन्डै झन्डै एक घन्टा हामी खर्च गर्छौँ पनि। त्यसो त गाह्रो चाहिँ धेरै नै गाह्रो छ। काम आफ्नो काम मिलाएर, बिदाको समय मिलाएर, गीत रेकर्ड गरेर नेपाल पठाएर, फेरि नेपालसँग सहकार्य गरेर यो गीत बजारमा आइपुग्दाखेरि धेरै झमेला त बिहोर्नुपर्छ। तर पनि एउटा नसा यो भित्र गीत सङ्गीतको नसाले गर्दा यसलाई छोड्न सकिएन। अनि अगाडि बिस्तारै बिस्तारै सङ्घर्ष बिचमै एउटा आफूले खानको लागि जो गरिरहेछौँ, जसरी बाँच्नको लागि जुन आधार बनाइरहेका छौँ र त्यस्तै गरेर यो गीत सङ्गीतलाई बचाउनको लागि पनि लागि परेको छु म। जे होस् आफ्नो मेरो हुन त हरेक मान्छेको व्यक्तिगत स्वार्थ हुन्छ, मैले गीत सङ्गीत बचाउनै लागेको छु भन्ने कुरा हुँदैन। किन भन्दा मलाई हरेक मान्छेलाई के लाग्छ भने म माथि चाहिँ जानु छ भन्ने लाग्छ। यो गीत सङ्गीत बचाउन भन्ने त एउटा कहानी मात्र हो। सबै म माथि आउन पाएँ, गीत सङ्गीत गर्दा मेरो नाम दिएँ, मैले दाम कमाउँथेँ, म पनि त्यसैमा लाग्यो भन्न चाहिँ एउटा भन्ने र गर्ने चाहिँ फरक हुन्छ। मान्छे हामी संसार स्वार्थी छ, हामीले भन्ने बेलामा गीत सङ्गीत बचाउन हो, हामी गीत सङ्गीत बचाउन गरिरहेछौँ, तर त्यहाँ बाहेक आफ्नो स्वार्थ त भित्र छँदैछ।
हजुर,
यो स्वार्थ संसारै स्वार्थी हो, हामी स्वार्थमै छौँ। यो गीत सङ्गीत बचाउनु मात्रै नभएर हामी आफूलाई पनि बचाउनको लागि गीत सङ्गीतलाई निरन्तरता दिइरहेछौँ।
पक्कै पनि अहिले जुन विश्व कोरोनाको सङ्क्रामक रूपमा जुन तनावमा छ, कोरोनाले गर्दाखेरि हामीले तपाईँको कोरोनाको बारेमा रहेको गीत पनि सुन्छौँ यतिखेर, पक्कै पनि तपाईँको मुखबाट।
एकदमै हामीलाई यो यस्तो पीडादायक अवस्थामा छौँ। मान्छे हरेक समाचार हेर्छौँ, हरेक भिडियो हेर्छौँ, दिनानुदिन लाखौँ लाखौँ हजारौँ लाखौँ मान्छेहरू मरिरहेका छन्। हामी भोलि त्यो लाखौँभित्र हामी पनि पर्न सक्छौँ। त्यही कथालाई आधार मानेर मैले यो अहिले गएको दसैँको बिचमा भन्दा पनि दसैँलाई पारेर एउटा कोरोना सम्बन्धी गीत प्रस्तुत ल्याएको थिएँ, जो म आफै शब्द अनि सङ्गीत गरेर।
हजुर
र यो गीतमा हाम्रो मोडल चाहिँ यहीँ हामी जापानमै भिडियो गरेका थियौँ, हाम्रो शिशिर दाई हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहेँ र यो गीतसँग सम्बन्धित सम्पूर्णलाई पुनः एकपटक सम्झँदै प्रस्तुत गर्छु, स्वीकार्नुहोला।
हजुर हजुर,
कोरोनाले छ संसार जलेको छैन आमा मेरो काम चलेको, पिरै मात्रै पर्छ। काम पनि छैन आमा सन्चो नि छैन, कसरी पठाम आमा हजुरलाई घर खर्च। छ संसार जलेको छैन आमा मेरो काम चलेको, पिरै मात्रै पर्छ।
काम पनि छैन आमा, सन्चो नि छैन, कसरी पठाम आमा हजुरलाई घर खर्च। काम पनि छैन आमा, सन्चो नि छैन, कसरी पठाम आमा हजुरलाई घर खर्च। धन्यवाद। यो गीत म आफैले भोगेको भन्दा पनि देखेको बढी, जसले हामीले भोगाई भन्दा पनि देखाइ बढीलाई उतार्ने गर्छौँ। र यो पछिल्लो समय धेरै यसभित्र शब्द केलाउँदै गइयो भने अझ धेरै शब्दहरूले ठाउँ पाएका छन्। जस्तै साउ बिहानै ढोकामा आउँदो कठै बालाई क्यारे निद लाउँदो भन्ने केही शब्दहरूले जसलाई मन छुन्छ र गाउँदा गाउँदै मान्छे रुन्छ, सुन्दा सुन्दै पनि रुन्छ। यसो त हेर्दाखेरि युट्युबको चाहिँ नि भ्युजका आधारमा यसलाई गणना गरियो भने त एकदमै बल्ल हामी 80-90 हजारमा छौँ।
हजुर।
तर जसले सुन्नु भएको छ नकारात्मक कमेन्ट चाहिँ मैले कम पाएको छु र म आफै सन्तुष्ट, जिन्दगीमा सबैभन्दा सन्तुष्ट म आफूले गाएँ कि लगायत आफ्नो शब्द, त्यसमा चाहिँ जिन्दगीमा सबैभन्दा धेरै सन्तुष्ट भएको गीत चाहिँ यो हो।
हजुर, तपाईँलाई विशेष धन्यवाद। आदरणीय दर्शकबहिनीहरू, हामी कार्यक्रम देश परदेशको बसाइमा छौँ र आज हामीसँग कार्यक्रममा जापानमा रहेर लामो समयदेखि नेपाली गीत सङ्गीतमा सक्रिय लोक तथा दोहोरी गायक प्रेम सापकोटा सोनु हुनुहुन्छ। आज उहाँसँग रहेर आज हामी विशेष कुराकानी गरिरहेका छौँ। कार्यक्रममा हामी एकैछिनमा आउनेछौँ, कृपया कार्यक्रम छोडेर कतै नजानुहोला। आदरणीय दर्शकबहिनीहरू, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम देश प्रदेश र आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक प्रेम सापकोटा सोनु। उहाँसँग रहेर विशेष कुराकानी गरिरहेका छौँ। तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। पुनः स्वागत छ प्रेमजी कार्यक्रममा।
धन्यवाद।
जुन तपाईँ जापानमा रहेर नेपाली लोकगीत कला संस्कृतिमा सक्रिय हुनुहुन्छ, जापानमा तपाईँ जुन नेपालमा गीत सङ्गीत गर्दा गर्दै जापानमा आउनुभयो र जापानमा सुरुवाती अवस्थामा कतिको साथ, कतिको सहयोग गर्नुभयो? जापानमा हुनुहुन्छ नि जति पनि कलाकारहरू, अग्रजहरू पनि हुनुहुन्छ, कतिको तपाईँले साथ हौसला पाउनुभयो उहाँहरूबाट?
अवश्य पनि यो मैले अघि नै भन्न चाहेको थिएँ, तर तपाईँले नसोध्नु भएको होइन। र पनि के जापान आइसकेपछि झन्डै झन्डै मैले गीत सङ्गीत चाहिँ अब छोड्छु होला जस्तो लागेको थियो।
हजुर।
अब मलाई यो गीत सङ्गीतले हुँदैन, म चाहिँ यो छोड्नुपर्छ, आफ्नो काम गर्नुपर्छ जस्तो लागेको थियो। तर यो बिचमा हाम्रो एकजना साथी जो अहिले चर्चाको शिखरमै हुनुहुन्छ, जसले धेरै मिठा सिर्जनाहरू गर्नुहुन्छ, हाम्रो उहाँलाई छुटाउनै हुँदैन मैले।
हजुर। हजुर। हजुर।
उहाँले गर्दा मैले जापानबाट, किन भन्दा नेपालमा मैले कुनै नाम बनाउन सकेको थिइनँ। अहिले जुन अलिअलि केही न केही 100मा 4-5 जति नाम बनाउन सकेको छु भने त्यति बेला एक पनि नाम बनाउन सकेको थिइनँ। त्यति बेला उहाँले मसँग सम्पर्क गर्नुभयो, जो हाम्रो आदरणीय प्रिय मित्र कुशल सर्जक दीपक कणेल, उहाँलाई मैले छुटाउनै हुन्न, एकदमै सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर।
उहाँको कारणले गर्दाखेरि मैले जापानमा गीत सङ्गीतलाई निरन्तरता दिएँ। उहाँले ल हामी सहकार्य गरौँ सर, यस्तो म शब्द लेख्छु, तपाईँले सङ्गीत गर्नु अथवा तपाईँले गाउनु भनेर आउनुभयो र म पनि एकदमै खुसी भएँ। त्यसपछि हाम्रा अग्रज कलाकारहरू, अग्रज दाईहरू जो जापानमा पहिलेदेखि जसले जापानको वातावरण बुझ्नु भएको छ, गीत सङ्गीतको वातावरण बुझ्नु भएको छ, उहाँहरूले पनि उहाँहरूसँग म आफू सम्पर्कमा गएर हाम्रो अहिले एउटा जापानमा एउटा उच्च नाम आदरणीय दाजु युवराज आचार्य, त्यसै गरी सूर्य खड्का लगायत साथीहरूसँग दाईहरूसँग भेटघाट भयो, चिनजान भयो। त्यसपछि उहाँहरूलाई मैले ल मैले एउटा गीत गाउनु पर्ने छ भनेपछि उहाँहरूले धेरै सहयोग गर्नुभयो। त्यति बेला पहिलोपटक हामीलाई हाम्रो अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जापान शाखाका अध्यक्ष हाम्रो आदरणीय सूर्य खड्का, उहाँहरूकै गीत गाउने समयमा मलाई पनि उहाँले लगेर गीत रेकर्ड गर्ने व्यवस्था मिलाइदिनु भयो र मैले त्यतिखेर पहिलो गीत हाम्रो आदरणीय सर्जक प्रिय मित्र दीपक कणेलको शब्द, मेरो सङ्गीत अनि मेरो स्वर र देवी घरतीको स्वरमा हामी एउटा गीत रेकर्ड गऱ्यौँ, मेरो त जिन्दगी परदेशतिरै गयो। हुन त जापान आएको धेरै भएको थिएन, तैपनि त्यो समग्र विदेशलाई मूल्याङ्कन गर्दै उहाँले शब्द लेख्नुभयो र मैले त्यसै अनुसार सङ्गीत सिर्जना गरेँ। अनि त्यसपछि हामी चाहिँ त्यो गीत रेकर्ड गऱ्यौँ।
पक्कै पनि यो गीत पनि तपाईँको एकदम चर्चित गीत हो, हामी यो गीत सुन्छौँ, कुरो निक्लिहाल्यो होइन यतिखेर। पक्कै पनि तपाईँको मुटुमा।
मैले यो चाहिँ छुट्याउनै हुन्न, किन भन्दा जापान टेकेपछि मैले चाहिँ लगभग लगभग गीत सङ्गीत छोड्छु भनेर लागेको बेलामा जो हाम्रो प्रिय मित्र सर्जक दीपक कणेलले मलाई यसरी साथ दिनुभयो, हौसला दिनुभयो, लगायत हाम्रा धेरै अग्रज साथीहरूले मलाई हौसला दिनुभयो, ल तपाईँले गर्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ भनेर।
हजुर हजुर
त्यसो भएर पनि यो गीतलाई मैले बिर्सेँ भने त मैले जापान पनि बिर्सनुपर्छ, मैले सङ्गीत पनि बिर्सनुपर्छ। त्यसैले यो गीत पनि थोरै प्रस्तुत गर्छु, स्वीकार दिनुहोला। खुसी साट्दा पैसाका नोटसँग बित्यो जीवन पीडा र चोटसँग, मेरो त जिन्दगी परदेशतिरै गयो। सै साथीले सोध्छन् होला, बामाले खोज्छन् होला, प्यारीसँगै उकाली ओह्राली गर्ने रहर अधुरै रह्यो। पैसाका नोटसँग बित्यो जीवन पीडा र चोटसँग, मेरो त जिन्दगी परदेशतिरै गयो। सै साथीले खोज्छन् होला, बामाले सोध्छन् होला, प्यारीसँगै उकाली ओह्राली गर्ने रहर अधुरै रह्यो। प्यारीसँगै उकाली ओह्राली गर्ने रहर अधुरै रह्यो। धन्यवाद। यो गीत हामीले जापानमा पहिलोपटक मेरो आवाजमा रेकर्ड गरेको, दीपक कणेल सरको शब्द अनि मेरो सङ्गीतमा, त्यसै गरी देवी घरतीले साथ दिनुभएको थियो र जापानमै हामी छायाङ्कन गरेको भिडियो र यो रहरले चाहिँ अभिनय गरेको भिडियो पनि म आफूले र अभिनय र त्यसै गरी हाम्रो जापानमै एउटा, जापानमा मात्र नभएर नेपालदेखि धेरै सङ्घर्ष गर्दै एउटा जापानमा अझै एउटा आफ्नो मुख्य मोडलको भूमिका निर्वाह एउटा नाम बनाउनु भएको लोकदोहोरी गायिका पनि हो, सोना केसीजीले साथ दिनुभएको थियो, उहाँलाई पनि सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु।
हजुर हजुर। पक्कै पनि तपाईँ गीत सङ्गीतमा अहिले जुन तपाईँको मुटु बैनादेखि लिएर गीत चर्चामा जुन गीत छ, तपाईँको सुरुवाती अवस्थामा र अहिले तपाईँको गीत जुन चर्चाको शिखरमा छ, युट्युबदेखि जुन टिकटकदेखि हरेक क्षेत्रमा कतिको फ्यानहरूको कतिको प्रभाव पाउनुहुन्छ, कस्तो के भन्नुहुन्छ उहाँहरूको सल्लाह सुझाव?
धेरै नै, किन भन्दा मैले जुन सुरुवातीका दिनमा एउटा अपेक्षा, म गायक बन्न हिँडेको मान्छे, जुन सुरुवातीका दिनमा म एउटा हरेस खान पनि सक्थेँ, तर पनि नखाइकन केही साथीहरूले एउटा हौसला दिनुभयो। त्यति बेलादेखि अहिले आउँदा धेरै साथीहरूले मलाई माया गर्नुभएको छ, धेरै साथीहरू सुझाव सल्लाह पनि दिनुहुन्छ। कहिलेकाहीँ हामी यताउता थोरै बाङ्गोटिङ्गो पनि हुन सक्छौँ, त्यति बेला कहिलेकाहीँ यस्तो गर्न हुन्न है भन्ने चाहिँ पनि हाम्रो दर्शक श्रोताहरूबाट, फ्यान भन्दा पनि दर्शक श्रोता भगवान्को स्वरूप हो, हाम्रो कलाकारको लागि दर्शक श्रोता भनेको भगवान्को स्वरूप हो, जसले धेरै मिठा सल्लाह सुझाव दिनुहुन्छ। म यसमा एकदमै खुसी हुन्छु। सधैँ भगवान्ले पनि सधैँ एकनास गर्दैन, भगवान्ले पनि गल्ती गरेर गरेका हुन्छन् जस्तो लाग्छ। जब आफूलाई पर्छ भगवान्ले पनि गल्ती गरेका छन् जस्तो लाग्छ। र पनि उहाँहरूका सल्लाह सुझाव सँगसँगै अगाडि बढ्दा केही न केही प्लस पोइन्टमै छौँ, केही न केही राम्रा सिर्जना आउँछन्। उहाँहरूले दबाब दिनुभयो भने अझै राम्रो सिर्जना आउँछन् जस्तो लाग्छ। कहिलेकाहीँ ल यो गीत फलानु गीत राम्रो छ, यसको भाग 2 कहिले आउँछ, भाग 3 कहिले आउँछ, त्यस्ता कुरा गर्दा एकदमै अझै एकदमै भित्रबाट हौसला आउँछ। यो नभए पनि गर्नुपर्ने जस्तो कि नभए पनि गर्नै पर्ने, त्यो जसले माया गर्नुभएको छ नि। अब भन्दै जाउँ, यस कुराले कुरा ल्याउने हो होइन।
हजुर
अब लगभग लगभग नजिक तिज आइसकेको छ, कोरोनाले संसार च्यापिसकेको छ, तर अब यो अहिले चाहिँ तिजको गीत ननिकालौँ कि ननिकालौँ कि जस्तो भएको छ।
हजुर हजुर हजुर
यसो हेर्दाखेरि तिजको गीत चाहिँ के आउँदैछ भने यो पहिले दबाब सिर्जनाको जस्तो दबाबको रूपमा सिर्जना भइसक्यो।
हजुर हजुर
अब चाहिँ मैले उहाँहरूको मन राख्नको लागि पनि म त मेरो व्यक्तिगत स्वार्थ त छँदैछ होइन।
भनेपछि यसपालि तपाईँको हामीले तिजको गीत सुन्न पाउने कि नपाउने त नयाँ के छ तयारी?
अब चाहिँ त्यही त मैले यति भनिसकेँ, अब दबाब चाहिँ सिर्जना भइसकेको छ, कहिले आउँछ चाहिँ भनी वैशाखमै तिजको गीत कहिले आउँछ भन्न लाउनु भएको छ।
हजुर
अब चाहिँ ननिकालौँ, उहाँहरूको मन दुखाउनु सक्दिनँ, निकालौँ चाहिँ यो कोरोनाले मन दुखाएको दुखाइ छ। यो व्यावसायिक वातावरण, साङ्गीतिक व्यवसाय धराशयी छ, यसबाट लगानी उठ्ने कुनै हालतमा उठ्नेवाला छैन।
हजुर
किन भन्दा अहिले तपाईँहरूलाई पनि थाहा छ, धेरैलाई थाहा छ, यो सबै साङ्गीतिक एउटा चाहिँ हाम्रो सङ्गीत क्षेत्र धानेको युट्युब हो।
हजुर हजुर
तर आफ्नै युट्युबमा लगानी उठाउन कम्तीमा 40 लाख 50 लाख भ्यू जानुपर्ने हुन्छ।
हजुर
मेरो युट्युबमा 50,000 25,000को पनि भ्यू गएका गीत छन्, मेरै गीत छन्।
हजुर
त्यसो गर्दाखेरि यो लगानी मात्रै डुबाउने कि अब अगाडि यो चाहिँ कहिलेकाहीँ दर्शक श्रोताहरूको मायाले गर्दा लगानी पनि डुबाउनु मन लाग्दो रहेछ।
हजुर।
सायद चाहिँ यो तिजमा पनि एकपटक डुबाउँ कि जस्तो लागिरहेछ, अब के हुन्छ र।
ओके, हामी तपाईँको अघिल्लो सालको तिजको गीत सुन्छौँ जुन एकदम चर्चाको शिखरमा पनि रहेको थियो। कृपया तपाईँको मुखबाट आज हामी दर्शकहरूलाई सुनाउँछौँ।
एकदमै मलाई अघिल्लो साल त्यसै गरी त्यसभन्दा पहिलो वर्षभन्दा अझ पहिलो पटक मैले तिजको गीत निकालेको थिएँ, जापानी रेलैमा भन्ने।
हजुर
त्यो गीतबाट तिजमा प्रवेश गरे हो।
हजुर
त्यो गीतले मलाई हर्षित बनायो। तिज गीत त्यति बेला एकदमै युट्युबमा पनि राम्रै गयो, एउटा समाजमा पनि एउटा राम्रै छाप बनायो तिज गीत, जहाँ मान्छेहरू नाच्न सजिलै नाच्न सकुन्, सहजै रूपमा नाच्न सकुन्। हुन त मैले पनि गल्ती गरेको छु, पोहोरकै तिजमा मैले एउटा गल्ती गरेको छु, आफ्नो गल्ती स्वीकार्न सक्ने क्षमता मसँग छ।
हजुर
एउटा तिजको गीतमा मैले केही थोरै विकृति जस्तो बनाएर म आफैले सार्वजनिक रूपमै पनि माफी मागेको हो र त्यो गीतलाई यता नजोडौँ।
हजुर
र त्यहाँ बाहेक मैले पोहोर त्यसैमा अर्को गीत निकालेको थिएँ, बाहिर कुरा नगरे सैले तिमीलाई मात्रै भनेको हो मैले। यो गीत मैले सिर्जना गरेँ। हाम्रो आदरणीय दिदी जो मिठो गीत गाउनुहुन्छ, गीत सङ्गीतमा एउटा अब्बल गायिका पनि हो, जसलाई गीत सङ्गीतको साधना थाहा छ, हाम्रो आदरणीय दिदी शान्ता जेसी, मैले उहाँलाई सम्झन चाहन्छु यति बेला र उहाँप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छु। उहाँले र मैले सहकार्य गरेर पोहोरको तिजमा बाहिर कुरा नगरे सैले तिमीलाई मात्रै भनेको हो मैले भनेर एउटा गीत निकाल्यौँ। त्यो गीत युट्युबको भ्यूमा भन्दा पनि दर्शक श्रोताहरूको भ्यूमा एकदमै माथि गयो, जसले हामी युट्युबमा मात्रै होइन, रेडियोबाट गीत सुन्ने मान्छेहरू धेरै छौँ अझै हामी गाउँघरमा होइन, नेपालको हाम्रो वातावरणमा रेडियोबाट गीत सुन्नेहरू बढी छौँ।
हजुर हजुर।
त्यसो गर्दा एउटा टुक्का अझ टिकटकमा पोहोर अझ हामी त जापानमा बसेको भएर लागिहाल्छ डिपेन्डेन्ट भिसा, जाउली जापान घमाउली चार दिशा हुँदा एकदमै म त्यति बेला त्यसैले गर्दा पनि हर्षित हुन्छु।
टिकटक भनेको तपाईँको एकदम हजुर
र यति बेला त्यही गीत प्रस्तुत गर्छु। आदरणीय दिदी शान्ता जोशी, तपाईँलाई सम्झिरहेको छु र अब हामी चाहिँ मिल्यो भने यसको भाग दुई चाहिँ निकाल्नेछौँ यस्तो होइन एउटा चाहिँ, र अहिले प्रस्तुत गर्छु ढिला नगरी।
हजुर
हे लागिहाल्छ डिपेन्डेन्ट भिसा, जाउली जापान घुमाउली चार दिशा। लागिहाल्छ डिपेन्डेन्ट भिसा, जाउली जापान घुमाउली चार दिशा। बाहिर कुरा नगरे सैले तिमीलाई मात्रै भनेको मैले, बाहिर कुरा नगरे सैले तिमीलाई मात्रै भनेको है, तिमीलाई मात्रै भनेको मैले। यो बाहिर कुरा नगरौँ, तिमीलाई मात्रै भन्ने हो, चाहिँ डिपेन्डेन्ट विषयमा तिमीलाई ल्याउँछु। एउटा रमाइलो प्रकृतिमा बनाएको गीत भएर धेरै अब हामी जापानमा रहेकाले त धेरैलाई सुन्यौँ, तैपनि यही गीतलाई पनि नेपालमा पनि अत्याधिक रुचाइदिनु म एकदमै खुसी भएँ। र त्यही खुसीले गर्दाखेरि अब अहिले पनि दबाब सिर्जना गरेको छ, गर्नुभएको छ, सायद चाहिँ हाम्रो भेट हुन्छ त्यसमा, आशा गरौँ।
हजुर हजुर। आदरणीय दर्शकवृन्दहरू, हामी कार्यक्रम देश परदेशको बसाइमा छौँ र आज हामीसँग हुनुहुन्छ गायक प्रेम सापकोटा सोनु। उहाँसँग रहेर उहाँको गीत सङ्गीतको जुन सुरुवाती अवस्था र उहाँका जीवनका भोगाइहरूका बारेमा विशेष कुराकानी गरिरहेका छौँ र कार्यक्रम देश प्रदेश तपाईँले जापानबाट हेर्दै आइराख्नु भएको छ। कार्यक्रम जेके फिल्म्सबाट हामीले देश प्रदेश प्रसारण गर्दै आइरहेका छौँ। अब फेरि हामी कुराकानीको क्रमलाई अगाडि बढाउँछौँ। तपाईँको घर परिवारबाट गीत सङ्गीतमा कतिको सहयोग पाउनुभयो हुन्छ नि? घर परिवारबाट सपोर्ट नगर्ने विविध समस्याहरू हुन्छन्, कतिको सपोर्ट पाउनु भएको छ तपाईँले?
एकदमै समस्या हुन्छन्, तर मैले त्यो बेहोर्न परेको छैन। किन भन्दा म आफैले बढी गीत सङ्गीतलाई लगाव दिएको भएर कहिले पनि परिवारले मलाई दबाब दिएन, यो नगर त्यो नगर भनेर होइन। किन भन्दा उहाँहरूलाई मैले एउटा विश्वास दिलाउन सकेँ कि नराम्रो चाहिँ गर्दैन भन्ने चाहिँ विश्वास दिलाउन सकेँ। हुँदा मलाई घरबाटै पैसा लिएर चाहिँ ल लगानी गर गीत गाई भन्ने चाहिँ एउटा त्यो वातावरण सिर्जना नभए होला।
हजुर
तर म चाहिँ आफ्नै मेहनतले ल म गीत गरेको छु, गीत गर्दैछु भन्दाखेरि यो नगर, यस्तो गर्न हुन्न, हामीले यो गीत गाउने चिज होइन, कोही कोही ठाउँ कोही समाज हुन्छ, कोही परिवार हुन्छ, यो हामीले गीत गाउने झाम्रे गाउने सिस्टम होइन हाम्रो, नगर यस्तो भन्नु। तर यो चाहिँ कहिले पनि भएन र यसैमा म चाहिँ एकदमै गर्व गर्छु। मलाई मेरो परिवारले सधैँ राम्रैका लागि मेरो लागि छोडिदियो। म मेरा मातापिता लगायत मेरो परिवारप्रति सधैँ सम्मानित हुन्छु, सम्मान गर्छु। उहाँहरूले कहिल्यै मेरो जो एउटा गीत सङ्गीतको क्षेत्र, गीत सङ्गीतको लाइनलाई कहिले अहिलेसम्म अहिले पनि नराम्रो भन्नु भएन। रेडियो सुनेर बस्नुहुन्छ, छोराको गीत कहिले आउँछ भनेर रुनुहुन्छ। अनि जब फेरि गीत मैले त्यही तिजको गीत रमाइलो गीत गाए पनि रुनुहुन्छ, किन भन्दा उहाँको हर्षको आँसु हो, त्यो दुःखको आँसु होइन। छोराले गीत गायो रेडियोमा बज्यो भनेर एकदमै खुसी हुनुहुन्छ। त्यो मम्मी रोए पनि बुवा रोए पनि, अझ विशेष गरेर त मम्मीहरू रुनुहुन्छ।
हजुर
मम्मी रुँदा पनि मलाई खुसी लाग्छ, किन भन्दा मैले गाएर मम्मीलाई रुवाएँ, मैले त्यो दुःखको मम्मीको दुःख आँसु झर्या नि होइन, खुसीको आँसु झर्या। म पहिल्यैदेखि बच्चैदेखि गीत गाउँदा मम्मीले कति लाज नला होला यो केटालाई गीत गाउन यत्र मान्छे माझ भन्नुहुन्थ्यो होइन मम्मी, किनभने हामी गाउँमा गाउँको संस्कारमा जानु।
हजुर
अन्त गाउँदै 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 बाजा ताल त भेट्नै नहुने, बाजा भेट्यो कि गाइदिइहाल्ने, अर्काको बाजा आयो भने गाउँ त्यहीँ रोकेर गाइदिने, त्यस्तो रमाइलो गरिन्थ्यो।
हजुर हजुर।
र अहिले त्यसैले गर्दाखेरि मम्मी त्यस्तो गीत गाउने, यस्तो यति धेरै गीत गाउन रहर रहेछ र पो त्यत्र मान्छे त नडराउँदो रहेछ सानैदेखि गीत गाउनु, त्यो मम्मीले अहिले प्रस्तुत गर्नु अहिले भन्नुहुन्छ र तिनै कुरा सुन्दा नि आनन्द लाग्छ, रमाइलो लाग्छ अनि खुसी पनि लाग्छ।
पक्कै पनि गाउँमा पञ्चेबाजा सुनेपछि नाच्ने रमाइलो गर्ने भन्नुभयो। तपाईँको पञ्चेबाजाको गीत पनि रहेको छ, हामी कृपया दर्शकहरूलाई तपाईँको यो गीत पनि तपाईँको मुखबाटै सुनाउन चाहन्छौँ।
धेरै धेरै धन्यवाद। मलाई हुन त तपाईँले पनि भन्नुभयो गीत त मेरा धेरै धेरै नै गाइयो, केही गीतले अलिकति दर्शक माया पाए, केही गीतले पाएनन्, र पनि यो हाम्रो पञ्चे बाजाको गीतले पनि धेरै माया पाएको हो
हजुर, पक्कै मैले पनि हेरेको थिएँ तपाईँको युट्युबमा, तपाईँको लगभग 16-17 लाख भ्यू पुग्न लागेको रहेछ होइन?
एकदमै।
एकदम यो गीत हामी तपाईँको मुखबाट दर्शकहरूको लागि सुनाउन चाहन्छौँ।
यो गीत प्रस्तुत गर्दा गर्दै यो गीतकी सर्जक, शब्द सर्जक आदरणीय दिदी कृष्ण आचार्य रोशनी, जसले शब्द लेख्नुभयो, मैले सङ्गीत गरेँ। त्यसै गरी चर्चित गायिका आदरणीय दिदी पूर्णकला विशीले स्वरमा साथ दिनुभयो, मैले गाएँ। त्यसै गरी यो गीतसँग सम्बन्धित सम्पूर्ण टिमलाई सम्मान सम्झना व्यक्त गर्दै एक टुक्का प्रस्तुत गर्छु, स्वीकार दिनुहोला। हाम्रो माया संसारकै बलियो भन्दा भन्दै अचानक थलियो, दुनियाँको नजरमा गिर्न सक्छौ भने हाँसेरै बिदा गरौँला नि सानो तिमलाई, यदि मेरा आँसुको मूल्य तिर्न सक्छौ भने। संसारकै बलियो भन्दा भन्दै अचानक थलियो, दुनियाँको नजरमा गिर्न सक्छौ भने हाँसेरै बिदा गरौँला नि सानो तिमलाई, यदि मेरा आँसुको मूल्य तिर्न सक्छौ भने, यदि मेरा आँसुको मूल्य तिर्न सक्छौ भने। यो गीत हामीले 2 वर्ष अगाडि बजारमा ल्याएको र धेरै जो सुन्दाखेरि एउटा नाच्ने भन्दा बढी सुन्न आनन्द आउने गीत।
हजुर, तपाईँले जुन आफूले गीत सङ्गीत सिर्जना गर्नुहुन्छ, आफै गाउनुहुन्छ, आफै लय सिर्जना गर्नुहुन्छ, जुन तपाईँले आफ्नै युट्युब च्यानलबाट हाल्न थाल्नु भएको छ र कति गायक सर्जकहरूले त अरू युट्युब च्यानलहरूलाई दिनुहुन्छ, जसबाट जुन गीतहरू हराउने, खोज्दा आफूले खोज्दा फेला नपार्ने त्यस्ता विविध समस्याहरू पनि छन्। भ्यू कमायो भने तपाईँको गीत खोज्दा पनि नभेटाउने चर्चित च्यानलहरूमा हाल्दाखेरि तपाईँले चाहिँ आफ्नै युट्युब च्यानलबाट हाल्न थाल्नु भएको छ, कस्तो लाग्छ अरूकोबाट हाल्दा र आफ्नोबाट हाल्दा के फरक पाउनुहुन्छ?
एकदमै यो विषयमा मेरा गीत हुन त मैले पनि युट्युब च्यानल चलाउन लागेको झन्डै 2 वर्ष 2.5 वर्ष कति भयो। मेरा गीत मेरो युट्युब च्यानलमा पुरै छैन, किन म आफूले गाएका गीतहरू म आफूले अहिले खोजिरहेको छु। मेरै गीत कहाँ छ भन्दा मेरै गीत पाउँदिनँ मैले, तपाईँले जसरी भन्नुभयो म आफैले गाएको गीत पाउँदिनँ, म आफूले सिर्जना गरेको गीत पाउँदिनँ। यो चाहिँ अरू च्यानलमा दिँदा अब त्यति बेला हामीलाई थाहा भएन, किन भन्दा हामी अलि त्यो लो लेभलमै थियौँ। अहिले जति विकसित हुँदै गयो यो सञ्चारको क्षेत्र, त्यसै गर्दै हामी पनि विकसित हुँदै जाँदा बल्ल आफ्नो गीत आफै राख्नुपर्ने रहेछ, आफ्नो युट्युब च्यानल बनाउनु पर्ने रहेछ भनेर मलाई युट्युब च्यानल बनाउन पनि हौसला दिनुभयो हाम्रो यही आँसुको मूल्य गीतकी सर्जक आदरणीय दिदी कृष्ण आचार्य रोशनी। त्यसै गरी हाम्रो साथ विशेष गरी युट्युब बनाउन साथ दिनुभएको छ हाम्रो देव कणेल दाइले, उहाँलाई एकदमै सम्झिरहन्छु, उहाँको गुण तिर्न सक्दिनँ मैले त होइन। किन भन्दा मलाई आफै आफ्नो गीत आफ्नो सङ्गीत आफ्नै चाहिँ नि घरमा राखौँ, आफ्नै ऊभित्र राखौँ भनेर मलाई एउटा सल्लाह दिने मान्छे ठुलो लाग्छ मलाई खास भन्दा। त्यसो भएर अहिले अब आफ्नै गीत मैले भेटाइराखेन। मैले अब यदि तपाईँले कति गीत गाइस् भनेर सोध्नुभयो भने मैले यति गीत गाएँ, मैले यति गीत सिर्जना गरेँ भनेर मैले भन्न सक्दिनँ।
हजुर
किन भन्दा म आफै त ठुलो कलाकार पनि होइन, र पनि मलाई थाहा छैन कि गीत मेरा गीत कतिवटा गएन, मैले गिन्ती गरेर पनि बसेको छैन। तर गिन्ती गर्न लाग्यो भने त सायद त्यो के हुन्छ, गिन्ती गरेको राम्रो पनि होइन कि जस्तो लाग्छ र बरु गिन्ती नगरौँ अहिले, पछाडि गिन्ती गरौँला।
हजुर हजुर
तर त्यो पछाडि गिन्ती गर्न खोज्दाखेरि गीत चाहिँ आफ्नै गीत चाहिँ नभेटिने सम्भावना चाहिँ आउँदो रहेछ। र मैले जो हाम्रा गीत, मैले गाएका गीत, मैले गरेका गीत, जो आफ्नो लगानी बाहेकका गीत त हामीसित अधिकार रहन्न, जुन मेरा लगानीका गीत पनि छन्, तिन गीतहरू केही अरू चलेका युट्युब च्यानलमा छन्, तिनी चाहिँ अब आफ्नो युट्युबतिर ल्याउने प्रयास गरिरहेको छु।
हजुर
सायद हेरौँ त्यसपछि आफ्ना गीत आफैसँग रहे, आफ्नो युट्युबमा रह्यो भने पनि यति गीत गाएर छु, कम्तीमा आफूलाई गणना गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
हजुर। अब फेरि अर्को तपाईँको हाम्रो अर्को सिर्जना हामी तपाईँ सुन्छौँ, तपाईँको जाले रुमाल जुन चर्चामा रह्यो, हामी तपाईँको मुखबाट यो गीत सुन्न चाहन्छौँ।
वास्तवमै मलाई गीत सङ्गीतकै यो अवस्थामा मलाई सबैभन्दा धेरै हौसाउने गीत यही हो।
हजुर
किन मैले चाहिँ गीत नगाउँ भने नि, नगरौँ भने पनि केही मेरै आफ्नै गीतहरू 25,000 भ्यूमा मेरै युट्युबमा छन्। र यो गीतले मलाई यति ठुलो सफलता, मैले यो वर्णन, यो सफलता म हौसिनु त हुँदैन, र पनि यो सफलता मेरो लागि अगाडि बढ्ने बाटो चाहिँ हो। किन भन्दा अहिलेसम्म मैले झन्डै 68 सालमा पहिलो गीत औपचारिक रूपमा रेकर्ड गरेको थिएँ, अहिले झन्डै 10 वर्ष भयो।
हजुर
यो बिचमा पोहोर म नेपाल जाँदा रेकर्ड गरेको गीत जाले रुमाल भएन, जो 40-41 लाखभन्दा बढी पटक हेर्नु भएको छ, धेरै माया गरिदिनु भएको छ। म यसका लागि पनि सम्पूर्ण दर्शक श्रोताहरू जसले हेर्नु भएको छ एकदमै आभारी छु। हेर्नु भएको छैन भने अझै पनि गएर Prem Sapkota Sonu YouTube channel search गरेर ती धेरै गीत हेरिदिनु हुनेछ, मलाई आशा छ, विश्वास छ। र यो गीतसँग, यो गीतको लय शब्द म आफै सिर्जना गरेको र यो गीतलाई बजारमा ल्याउन हाम्रो आदरणीय मेरो सोनोबा पनि हुनुहुन्छ, ऋषिराम कणेलले ठुलो सहयोग गर्नुभएको छ। त्यसै गरी यो गीतमा नयाँ गायिका मान्छेहरूले, म आफै भन्छु नयाँ कलाकार हाल्यो भने चल्दैन, म नयाँ कलाकार हो, तर पनि एउटा सिर्जना नयाँ भयो राम्रो भयो भने चल्छ जस्तो लाग्यो।
हजुर
त्यसपछि बल्ल मलाई आफैलाई फिल भयो कि सिर्जना राम्रो भयो भने चाहिँ चल्छ। मैले हाम्रो वहीँ ऋषिराम कणेलको थ्रोबाट गएर हाम्रो बागलुङ बिउको नयाँ बहिनी जसले पहिलोपटक गीत गाउनुभयो शान्ता सुनार बहिनीको भविष्य मैले सुन्दर देखेको छु र उहाँलाई पनि हामीले एउटा स्थान दिइयो र उहाँले गर्दा हामी पनि सँगसँगै बराबर स्केलमा आइयो। यसका लागि म एकदमै खुसी छु। र यो पहिलो जिन्दगीको यति धेरै खुसी जो 41 लाखभन्दा यति धेरै पाउँला जस्तो मलाई लागेको थिएन, किनभने मैले त्यतिखेर गीत गर्दा यो झन्डै 3-4 लाख भ्यू गइदिए त भगवान् भनेर हात जोडेको, तर अहिले 31, 40, 41 लाखसम्म भ्यू जाँदाखेरि एकदम हर्षित छु।
हजुर
यो प्रस्तुत गर्छु, स्वीकार दिनु होला। उमेर बढ्यो बैस चढ्यो ख्याल गर्दिनौ किन, उमेर बढ्यो बैस चढ्यो ख्याल गर्दिनौ किन, मैले आटे वर्ष दिन तिमीले एकैछिन, मैले आटे वर्ष दिन तिमीले एकैछिन, जाले रुमाल लान्छौ कि नै मायाले, जाले रुमाल बैना, भन माया पिराती लाउने हो कि होइन, लान्छौ कि नै मायाले, जाले रुमाल बैना, भन माया पिराती लाउने हो कि होइन, हे भन माया पिराती लाउने हो कि होइन। यो गीतसँग सम्बन्धित सम्पूर्णलाई पुनः एकपल्ट सम्मान व्यक्त गर्न चाहन्छु। धेरै जो सबै एउटा टिम वर्किङ थियो, टिम वर्किङ जसको टिमले गर्दाखेरि म एक्लैले सम्भव थिएन, यो टिमले सबैले गर्दाखेरि सम्भव भएको। यो सफलताको लागि तपाईँहरू सम्पूर्णलाई पनि हार्दिक बधाई दिन्छु यो मेरो व्यक्तिगत तर्फबाट।
कहिले भन्छु मेरै हौ नि, कहिले भन्छु को हो।
र गीतले सफलता पाउँदा खुसी छु।
पिरतीमा यति साह्रै झुट बोल्छन् र ओ